नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको छ। कोरोना भाइरस कोभिड-19 ले विश्वका धेरै देशहरूमा असर गरिरहेका बेला नेपाल सरकारले विदेशमा हुने पर्यटन प्रचार प्रसारका कार्यक्रम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। पर्यटन प्रवर्धनका निम्ति काठमाडौँमा भएको एक पदयात्रा कार्यक्रमपछि बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विदेशमा हुने प्रचार प्रसारका काम स्थगित गरी आन्तरिक पर्यटन प्रवर्धनको काममा सरकार केन्द्रित भएको बताएका हुन्। परिस्थिति अनुकूल नहुँदासम्म आन्तरिक पर्यटनलाई जोड दिँदै नीतिहरू अगाडि बढाउने तयारी मन्त्रालयले गरेको उनले बताए। कोरोनाका कारण नेपाल भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटक भित्राउने लक्ष्यलाई असर गरेको उनले बताए। विश्व बजार कोरोनाबाट प्रभावित बन्दै गएको सन्दर्भमा आएका सुझावहरूलाई मध्यनजर गर्दै तत्काल विदेशमा हुने प्रचार प्रसारका कार्यक्रम स्थगित गरिएको उनले बताए। भट्टराईले भने, अब विदेशमा हुने पर्यटन प्रचार प्रसारका कामलाई केही समय स्थगन गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुन्छौं। आन्तरिक पर्यटनमा जोड दिँदै नीतिहरू अगाडि बढाउँछौं। जब परिस्थिति अनुकूल हुन्छ, सन्तासहरू हट्दै जान्छन्, त्यसपछि हामी फेरि सक्रियताका साथ भ्रमण वर्षको प्रवर्धनात्मक कार्यक्रममा अगाडि बढ्छौं।
भ्रमण वर्ष 2020 मा 20 लाख विदेशी पर्यटकहरू ल्याउने जुन हाम्रो लक्ष्य थियो, त्यो लक्ष्यलाई यसले केही असर गर्ने देखिन्छ। अब बाह्य विदेशमा हुने पर्यटन प्रचार प्रसारको कामलाई केही समय स्थगित गर्दै हामी देशभित्रको पर्यटन प्रवर्धनको काममा बढी केन्द्रित हुनेछौँ र आन्तरिक पर्यटनमा जोड दिने नीतिहरू अब हामी अगाडि बढाउनेछौँ।
कोरोनाले विश्वका शक्ति राष्ट्रहरूको व्यापार, व्यवसाय, उद्योग धन्दामा पनि असर गरेको उनले बताए। भ्रमण वर्ष 2020 लाई भव्य रूपमा मनाउन र लक्ष्य अनुसार पर्यटक भित्राउन विभिन्न माध्यमबाट प्रचार प्रसारका कार्यक्रमहरू अगाडि बढे पनि नयाँ वर्ष 2020 सुरु भएसँगै चीनको वुहानबाट देखा परेको कोरोनाका कारण प्रभावित हुँदै गएको थियो। वर्षको सुरुदेखि नै चीनबाट आउने पर्यटकहरूको संख्यामा कमी आएको थियो। नेपालमा कोरोनाको प्रभाव नदेखिए पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाकाहरूमा सरकारले कडाई गरेको छ। मन्त्री भट्टराईले विमानस्थल र सीमा नाकाहरूमा आवश्यक उपकरण सहित स्वास्थ्यकर्मीको टोली खटाएको जानकारी दिए। सरकारले 2 हप्ता अघि चीनको प्रभावित क्षेत्र वुहानबाट 175 जना नेपाली विद्यार्थीहरूलाई उद्धार गरी स्वदेश ल्याएको थियो। उनीहरूमा अहिलेसम्म कुनै लक्षण देखिएको छैन। शनिबार खरिपाटी र नगरकोट क्वारेन्टिनमा राखिएका 193 जनाको थ्रोट स्वाबको नमुना परीक्षणका लागि संकलन गरिएको छ। रिपोर्ट नेगेटिभ देखिएमा सबैलाई क्वारेन्टिनबाट निकालिनेछ। कोरोना प्रभावित मुलुकहरूमा पर्यटन आवजावतमा मात्रै नभएर व्यापार, व्यवसाय, औषधि उत्पादन, कच्चा पदार्थ आयात निर्यातमा पनि असर गरेको छ। कतिपय ठाउँमा हप्तौंदेखि विद्यालयहरू समेत बन्द रहेका छन्।